टर्कीको इस्तानबुल स्थित साउदी अरबको महावाणिज्य दूतावासमा अक्टोबरमा हत्या गरिएका साउदी पत्रकार जमाल खसोग्गीलाई अमेरिकी पत्रिका टाइमले वर्ष व्यक्तिको उपाधि दिने घोषणा गरेको छ। उक्त सम्मानबाट यस वर्ष खसोग्गी सहित अन्य पीडित पत्रकारहरू फिलिपिन्सका मारिया रेसा, म्यानमारमा थुनामा रहेका रोइटर्सका वालोन र क्वासोए उ उक्त उपाधिबाट सम्मानित हुने भएका हुन्। टाइमले सन् 1927 देखि वार्षिक रूपमा वर्ष व्यक्तिको उपाधि मार्फत सम्मानित गर्दै आएको छ। यद्यपि प्रेस्टिजियस कभरका लागि मरणोपरान्त उक्त उपाधि प्राप्त गर्ने खसोग्गी पहिलो व्यक्ति हुन्। 2017 देखि अमेरिकामा बसिरहेका खसोग्गी the Washington पोस्टका स्तम्भकार पनि रहेका थिए। अक्टोबर 2 का दिन आफ्नो विवाहको लागि कागजात लिन इस्तानबुल स्थित साउदी अरबको महावाणिज्य दूतावासभित्र पसेका उनी त्यसपछि फर्केनन्। दूतावासभित्र उनको निर्ममतापूर्वक हत्या गरिएको र तुरुन्तै सारा प्रमाण नष्ट गरिएको सञ्चार माध्यमहरू बताउँछन्। उनी दूतावास प्रवेश गरेको दिन साउदी अरबबाट एउटा निजी जेटमा 15 जना साउदी सुरक्षा अधिकारीहरू टर्की आइपुगेका थिए। खसोग्गी दूतावास छिर्नुभन्दा एक घण्टा अगाडि ती अधिकारीहरू दूतावास बाहिर आइपुगेको सीसीटीभी फुटेजले देखाएको थियो। त्यसैले पनि खसोग्गीको हत्या साउदी अरेबियाको सरकारको योजना अनुरूप नै भएको पश्चिमी मिडियाहरूले आंकलन गरेका थिए। सुरुमा साउदी अरबले खसोग्गीको हत्या भएको ठाडै अस्वीकार गरे पनि हत्याको एक हप्तापछि खसोग्गी दूतावासभित्र भएको एक झगडामा मारिएको बतायो। तर पश्चिमी मिडियाहरूले भने साउदी अरबको सुरक्षा व्यवस्थामाथि पूर्ण नियन्त्रण राख्ने साउदी युवराज मोहम्मद बिन सलमानको आदेश बिना सो हत्या हुन नसक्ने बताइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मोहम्मद बिन सलमानको संलग्नतालाई अस्वीकार गरिरहे पनि सीआईए को अनुसन्धानले भने साउदी युवराजकै संलग्नता रहेको निष्कर्ष निकालेको खबर आएको छ। डिसेम्बर 13 मा अमेरिकी सिनेटले खासोगीको हत्यामा मोहम्मद बिन सलमानको संलग्नता रहेको बताउँदै एक संकल्प प्रस्ताव मार्फत हत्याको निन्दा गरेको थियो। यसरी साउदी अरबका युवराज मोहम्मद बिन सलमानको आदेशमा हत्या गरिएको बताइएका जमाल खसोग्गी भने कुनै एक समय साउदी अरबको संस्थापन पक्षकै नजिक रहेका थिए। अफगानिस्तानमा अमेरिकाको संलग्नता रहेको बेलामा उनी साउदी अरबको इन्टेलिजेन्स एजेन्सीको लागि नै काम गरेको बताइन्छ। उनले 80को दशकदेखि पत्रकारिता सुरु गरेका थिए र 2017मा अमेरिका प्रवेश गर्नु अघि अरबी भाषाका विभिन्न पत्रिकामा काम गरेका थिए। 80 र 90को दशकमा थुप्रै पटक उनले तत्कालीन सोभियत संघ विरुद्ध लडिरहेका ओसामा बिन लादेनको अन्तर्वार्ता लिने अवसर पाएका थिए। सन् 2000तिर उनी बेलायतको लागि साउदी अरबका राजदूत साउदी राजकुमार टर्की अल फसाइलको सल्लाहकारका रूपमा नियुक्त भएका थिए। टर्की अल फसाल 9/11को आक्रमणको बेलामा साउदी अरेबियाको इन्टेलिजेन्स प्रमुख रहेका थिए। त्यसै गरी उनी 2005मा अमेरिकाको लागि राजदूत नियुक्त हुँदा पनि खसोग्गीले उनको मिडिया सहयोगीको भूमिका निर्वाह गरेका थिए। विद्यार्थीकालमा इस्लामिक कट्टरपन्थीहरूसँग नजिक रहे पनि जमाल खसोग्गी बिस्तारै प्रगतिशील विचारप्रति आकर्षित हुन पुगे। उनी साउदी अरबका पत्रिकाहरूमा काम गर्दा इस्लामलाई उदारीकरण गर्दै साउदी समाजलाई राजनैतिक र धार्मिक रूपमा खुकुलो पार्दै लानुपर्ने विचार राख्थे। सन् 2016मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचनापछि उनलाई आफ्ना विचारहरू प्रकाशन गर्न र टेलिभिजनमा देखा पर्न पूर्ण बन्देज लगाइयो। सुरुमा खसोग्गीले साउदी युवराज मोहम्मद बिन सलमानका सुधार कार्यक्रमहरूको प्रशंसा गरे पनि 2017मा भ्रष्टाचार नियन्त्रण गर्ने निहुमा सरकारले धमाधम आफ्ना आलोचकहरूलाई पक्राउ गर्न थालेपछि उनी साउदी युवराजका विरोधी बन्न पुगे। त्यसपछि उनले अमेरिकाको the Washington पोस्टमा स्तम्भहरू मार्फत मोहम्मद बिन सलमान र साउदी सत्तापक्षको आलोचना गर्दै लेख्न थाले। साउदी युवराजलाई भ्लादिमिर पुटिनसँग तुलना गरेका उनले साउदी अरबमा पनि अन्य अरब मुलुकहरूको जस्तै अरब स्प्रिङ आन्दोलन आवश्यक रहेको बताएका थिए। त्यसैले पनि खसोग्गीले आफ्नो प्रभाव मार्फत मोहम्मद बिन सलमानको पश्चिमी मुलुकहरूका अगाडि रहेको एक सुधारवादी नेताको छवि धमिलो बनाएको कारणले पनि उनी सलमानको निशानामा परेको बताइन्छ। साउदी युवराज र साउदी अरेबियाको संस्थापन पक्षलाई सिधै दोषी देखाउन डोनाल्ड ट्रम्पको प्रशासनले आनाकानी गर्नुको पछाडि साउदी अरेबियासँग जोडिएको अमेरिकी आर्थिक स्वार्थ रहेको छ। 2017मा मात्र अमेरिकासँग साउदी अरेबियाले 110 अर्ब डलर बराबरको हतियार खरिद गरेको थियो। यसका साथै साउदी अरेबिया पेट्रोलियम पदार्थको पनि प्रमुख निर्यातकर्ता हो र ठूलो मात्रामा विश्व बजारमा इन्धनको भाउ म्यानिपुलेट गर्ने क्षमता राख्छ। त्यसैगरी मध्यपूर्वी क्षेत्रमा आतंकवादी र इस्लामिक कट्टरपन्थी समूह तथा इरानको प्रभाव निस्तेज पार्न पनि अमेरिकालाई साउदी अरबको साथ अत्यावश्यक रहेको विज्ञहरू बताउँछन्। त्यसैले पनि अब अमेरिकी सिनेटमा पास गरिएको संकल्प प्रस्तावले डोनाल्ड ट्रम्पको प्रशासनलाई साउदी अरेबिया र विशेष गरी मोहम्मद बिन सलमानसँगको सम्बन्धलाई कसरी व्याख्या गर्ने भन्ने दबाब परेको छ। उनकै इन्टेलिजेन्स एजेन्सीले साउदी युवराजमाथि औंला ठड्याउँदा र सिनेटले समेत सलमानलाई नै आरोप लगाउन पुग्दा ट्रम्पले भने कस्तो प्रतिक्रिया दिनेछन् भन्ने कुरा अहिले सबैको चासोको विषय बनेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।